फाइनली साथीहरू, लगभग 4.5 घन्टाको भनौँ कि 5 घन्टाको यात्रापछि चाहिँ बल्ल अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुगेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ। आजको यात्राभन्दा पनि एकदम बोरिङ भयो यात्रा है, एकदमै दुःख पाइयो भन्दा फरक पर्दैन। यस्तो दुःख लाइफमा सायद मैले कमै पाएको होला है। अब किन यस्तो भयो मसँग है, मलाई त्यो I don't know है। धेरै दुःख पायो। कतार इन्टरनेसनल एयरपोर्टमा पनि धेरै दुःख पाइयो। अहिले आफ्नो नेपालको एयरपोर्टमा अहिले त्यस्तै खासै त केही भएको छैन है। अरू के हुन्छ हेर्दै जाउँ न। अब अहिले अब ब्यागेजहरू आउँदैछ गाइज है। अब यहाँबाट ब्यागेजहरू लिने हो, जाने हो। ओके, अरू अपडेट दिँदै गर्ला है। के के दुःख पाइयो म तपाईँहरूलाई पछि भन्ने छु। अहिले चाहिँ म त्यसमा केही भन्न चाहँदैन है। अहिले चाहिँ म यति नै भन्छु, म आमादी इन्टरनेसनलमा मैले के कति दुःख पाएँ म त्यो पनि तपाईँहरूलाई बताउने छु। अनि त्यसै गरी के के भयो बाटोमा म त्यो नेक्स्ट पार्टमा ल्याउने छु है। अहिले चाहिँ अब यसरी ब्यागहरू आइराखेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। तपाईँ गयो कुन ब्याग हो? मेरो ब्याग कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ भनेको अहिलेसम्म पुगेको छैन मेरो ब्याग है। साथीहरू, मेरो एउटा सानो ब्याग आयो है, ठुलो कार्टुन चाहिँ आएको छैन। यो चाहिँ मेरो ब्याग हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यतै गर्छु म। यो चाहिँ मेरो ब्याग हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि अर्को कार्टुन थियो, त्यो कार्टुन चाहिँ कहाँ गयो भन्ने कुरा थाहै छैन है। हेलो, सो गाइज, मेरो अहिलेसम्म आएको छैन। एउटा टिभी छ प्लस एउटा कार्टुनमा छ है। यो दुईवटा सामान आएको छैन, एउटा सामान चाहिँ पुगिसक्यो। हेरौँ कतिखेर आउँछ, वेटिङ गर्दैछु है। पुरा मान्छेहरू वेटिङ गर्दैछन् है। साथीहरू, लगभग 15 मिनटपछि मेरो एउटा टिभी आउँदैछ जस्तो लाग्यो है। यो टिभी चाहिँ हो जस्तो लाग्यो।
यिनीहरू के गर्छ थाहा छ, एकचोटि आयो नि अर्कोचोटिको लागि फेरि जान्छ, फेरि लिएर
हो जस्तो लाग्यो चाहिँ। लगभग 15 मिनटपछि टिभी आयो भनेपछि फाइनली 1 घन्टापछि मेरो चाहिँ बल्ल एउटा सामान आयो, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, हामी चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुगेर पनि ट्याक्सीमा जाँदैछु है। ट्याक्सीवाला पनि त्यही रवि लामिछानेको सपोर्टर हुनाले चाहिँ ट्याक्सीमा बसेको हो, नत्र बस्ने पनि थिएनन् है। तपाईँहरू देख्न सक्नुहुन्छ
बल टाटा सुमो जहाँ लाग्छ नि हो त्यहीँ
है। रवि लामिछानेका समर्थक भएको कारणले हामीलाई मिलाएर पनि लगेको छ है।
यो मेरो साथीको नम्बर।
त्यसो भए यसपालि भोट चाहिँ केमा?
घन्टी।
घन्टी होइन, घन्टीमै बनाउनु पर्छ देश है।
सँगै हुनुहुन्छ, हामी सँगै छौँ।
ओहो, ट्याक्सीमा सर रमाइलो छ, अलिकति गर्मी हुन थालेछ है। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ सर सक्दैन। अब हेर न, अब तिम्रो त्यो लगभग 1 वर्ष जेल बस्यो, उसलाई जेल बस्नु रहर छ र? छैन नि, बिना कारण होइन। अमेरिकामा ऐस गरेर बसेको थियो नि रवि दाइ, होइन र? तर पनि देश बनाउँछु भनेर आयो। अब यी पुराना बुढाखाडाहरूले अनेक ओ लगाएर नाना भाती लगाएर जेलमा हालिदियो है। अनि जेलमा हालेर गर्दा अब यो हामीले यो कुलमानबाट कति आशा गरेको थियौँ है, अनि यो हर्क साम्पाङबाट पनि कति आशा गरेको थियौँ। तर ती दुईजनाले अलग अलग जानुको कारण के हामी त्यो तिनीहरू एक्लै एक्लै गएर के हामी तिनीहरू देश बनाउन सक्छन् र? सक्दैनन् नि। सक्छन्, सक्दै सक्दैनन्। एक्लै एक्लै सत्ता चलाउँछु, एक्लै देश बनाउँछु भन्ने कुरा गलत हो होइन। रविसँग मिलेर अगाडि बढायो भए अहिले सारा जनताहरू खुसी हुन्थे, देश बनाउन पनि त्यति गाह्रो हुन्थेन नि है।
सबैलाई प्रधानमन्त्री चाहियो,
त्यही सबैलाई प्रधानमन्त्री चाहियो रे। ओहो, अब होइन भाइ, एउटा कुरा के, रवि लामिछानेले
यो मान्छे।
मार्छ क्या हो।
Why my God.
कस्तो खालको आएको है।
च्याप पाउँछ भने अलिकति हेरविचार गरेर पनि नआएको।
त्यहाँ हेरेको त छैन। भाँडा।
अब रवि लामिछानेले पूर्वदेखि पश्चिमसम्म जाने हो भने अब प्रधानमन्त्री बन्न उसलाई कसले रोक्थ्यो र?
अनि?
होइन, बालेन शाहलाई ल्याउन आवश्यकै थिएन, तर पनि उसले आफ्नो प्रधानमन्त्रीको पद त्यागेर बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि रेडी भयो। तर अब कुलमानलाई पनि प्रधानमन्त्री, हर्कलाई पनि प्रधानमन्त्री, अनि कसरी बन्छ त्यो सबैलाई पदकै लोभ चाहिएपछि?
चाहियो।
कसैले न यो देश बनाउन त कसैले न कसैले केही न केही त त्याग्नुपर्छ नि त, होइन?
पर्छ नि।
निस्वार्थ रूपमा, होइन?
सबैलाई चाहियो प्रधानमन्त्री।
सबैलाई पद चाहियो। त्यसमाथि त यो कुलमान सरले त आफ्ना नातागोता भान्जा के के उठाएर
ए
समानुपातिकमा लिएर अनि तब पुरा धाँधली भए जस्तो भयो नि त, जनताले विरोध गर्यो।
हो त।
अनि तपाईँहरू र पुरानामा के फरक भयो भनेर।
अनि?
अनि पछि चाहिँ रवि लामिछानेले आफ्नो पार्टीमा सच्याउन दिँदाखेरि चाहिँ अनि कुलमान सर चाहिँ एक्जिट भइदियो फेरि। यस्तो भयो। के हुन्छ? सामाखुसी चोक आयो क्या हो?
होला सोधा, यहाँ सोधौँ न।